चाहन्छु म।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई म महादेव अधिकारीको साहित्यिक अभिवादन छ। मैले एउटा शार्दुल विकृतिको छन्दमा कविता लेखेर ल्याएको छु। म धेरै वर्ष दुबई बसेर फर्किएको, 5-6 वर्षको काम रोकिएको थियो, नामसारी गर्नुपर्ने थियो, जग्गाको तिरो तिर्नुपर्ने थियो, बत्ती बिल तिर्नु थियो, तनहुँतिर गएको थिएँ। जुन कार्यालयमा गए पनि भाषा यति अशुद्ध थियो कि कतिपय ठाउँमा म आफैले निवेदन लेखेँ चित्त नबुझेर। अनि त्यहाँबाट फर्केर आएको। अस्ति रामप्रसाद ग्यावाली सरले एउटा स्ट्याटस राख्नुभएको रहेछ, नेपाली भाषा अनिवार्य, नेपाली चाहिँ प्लस टूबाट हटाउने भनेर। त्यही हुनाले भाषा बिगार्न हुन्न भन्ने एउटा कविता हजुरहरूलाई सुनाउन चाहन्छु। नेपाली समभाव एक मत होस्, भाषा बनोस् माध्यम, भाषामाथि तिमी नखेल अगुवा, चेतावनी यो छेडा। नेपाली हर वर्ण आजैनको उच्चारणै आत्म हो, नेता तुच्छ बनी नबेच धनमा, भाषा त यो राष्ट्र हो। भाषा वर्ण कला हिमाल जसरी अग्ला तरेली बने, हाम्रो यो पहिचान मास्न नदिउँ रुच्दै परेली भने। धेरै वर्ण तथा अनेक स्वरले भाषा बनेको छ है, नेपालीपन नै हुँदैन कहिले यो मातृभाषा नभई। छातीमा नमिठो छ शूल अहिले पीडा दिने गर्दछ, यी हाम्रा अगुवा बिकेर धनमा भाषा कला मर्दछ। भाषा मास्न भनी अनेक अगुवा लागि परेका किन, भाषा फेर्न भनी विदेशतिरका डाँका छिरेका किन। हाम्रो सङ्गम गीत हो विरहको भाषा भनेको कुरा, नेता भ्रष्ट हुँदा यही मुलुकमा आशा बन्यो है छुरा। भाषा बिग्रनुहुन्न यो हृदयमा धड्किरहोस् गुन्जन, भाषा यो अविराम बग्छ हृदयमा नेताहरू हो सुन। नेपाली हुनुमा छ गर्व मनमा, भाषा त संसार हो, भाषा नै नरहे समाप्त भए मातृत्व बेकार हो। नेपाली शिरबिन्दुमा नियम छन् चन्द्रबिन्दु जहाँ, पाँचौँ वर्ण तथा छ उष्म जसमा अन्तस्थ संवादमा। भाषा फेर्छु भनी लियौ डलर जो नेता बन्यौ आसुरी, भाषाबाट बने अनेक रचना, भाषा बज्यो बाँसुरी। नेपाली मनमा सदा हिमचुली, भाषा नदी बग्दछ, एकीभूत बनौ अझै पनि मिली, हामी गरौँ हिम्मत। भाषाको महिमा ठुलो छ जन हो, सामान्य ठान्छौ सदा, भाषा बिग्रनु नै खराब कथा हो, भाषा कला सम्पदा। जागौँ है जनता स्वयं अब सबै, भाषा बचोस् सर्वदा, हाम्रो जन्मथलो सदा रहिरहोस् सौन्दर्य।
नवीन युगका भाषा बिनाका धनी, गर्नै पर्छ यहाँ मिलेर रचना, आदर्श नयाँ पिँढी, हिँड्नै पर्छ सबै नवीन पथमा, उक्लेर नौला सिँढी। भाषा जीवन हो बुझौँ यति कुरा, भाषा कला संस्कृति, भाषा हो पहिचान यो मुलुकको, हो देशको आकृति। भाषा छैन भने रहन्न जगमा हाम्रो चिनारी पनि। जागौँ आज सबै उठौँ अनि जुटौँ भाषा बचाऔँ भनी। बेच्यौ धर्म नदी जमिन जनता नेपाल देशै पनि, आफैमा झगडा र युद्ध लफडा हाम्रो सक्यौ जीवनी। यो हाम्रो पहिचान सूत्र ममता बेचेर भाषा पनि, छाड्दैनन् जनता अवश्य बदला लेला निठुरी बनी। छाड्दैनन् जनता अवश्य बदला लेला निठुरी बनी। हस्त धन्यवाद।